नमस्ते, मेरो नाम खगेन्द्र बर्देवा। म नेपाल निजामती कर्मचारी संगठनको 12औँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय अनुशासन आयोगको सदस्य। हामीले यसबिचमा नेपाल निजामती कर्मचारी संगठनको 12औँ महाधिवेशन करिब 4 दिन लगाएर निर्धारित समयभन्दा केही ढिला भए पनि अत्यन्त सौहार्दपूर्ण ढङ्गबाट र हामीले सर्वसम्मत ढङ्गबाट कुनै पनि एउटा टुटफुट नहुने गरी सबै साथीहरूलाई सकेसम्म समेटेर हामीले चाहिँ यो निर्वाचन महाधिवेशन सम्पन्न गर्न सफल भएका छौँ। यसबाट पक्कै पनि आगामी दिनको लागि कामयाबी नेतृत्व हामीले छनौट गर्न सफल भएका छौँ र अब केही छुट्नुभएका साथीहरूलाई पनि समेटेर लैजाने र काम गर्न सक्ने एउटा सक्षम टिम निर्माण गर्ने कुरा हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले उद्घोष गरिसक्नु भएको छ र सङ्गठनको नीति, पद्धति र हाम्रा आगामी कार्ययोजना, आगामी भावी कार्ययोजनाहरू, कार्यदिशाहरूलाई चाहिँ निरन्तर ढङ्गबाट हामीले गहन रूपमा छलफल गरेर हामीले चाहिँ रणनीतिक ढङ्गबाट यो सङ्गठनलाई उच्च बनाउने र सङ्घीय निजामती सेवा ऐन जारी गर्ने लगायतका विषयमा सरकारलाई समन्वय गर्ने, हामीले दिनुपर्ने कुरा, दबाबका कुराहरू गर्ने, यी सबै विषयहरू समेटेर समग्र कर्मचारीको पेसागत हकहितको रक्षाको निम्ति यो हाम्रो सङ्गठन चाहिँ निरन्तर रूपमा चाहिँ अघि बढ्नेछ। यसका निम्ति हामी प्रतिबद्ध छौँ र म आफ्नो व्यक्तिगत तर्फबाट पनि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।